के युरोप आउने सोच्दै हुनुहुन्छ? युरोप आउने सोच्दै हुनुहुन्छ भने हामीसँग आइसकेका छन् थुप्रै डिमान्डहरू। हामीसँग स्लोभाकियाको लागि डिमान्ड आएको छ, वेयर हाउसको लागि हायरिङ 20 जनाको लागि। सो जति पनि इच्छुक हुनुहुन्छ वेयर हाउसमा काम गर्नलाई, सो तपाईँहरू हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ बायोमा दिएको छ। एकछिन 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 तपाईँ फेरि बायोमा जानुहोला। राम्रो राम्रो केटीले आजभोलि टिकटकमा यस्तो बोलेको देख्दाखेरि तपाईँ बायोमा गएर कन्ट्याक्ट गरेर युरोप आउने सोच्नुभयो भने तपाईँ फस्नुभयो। जसले यसरी कपडा बेचे जसरी, तरकारी बेचे जसरी आउनुहोस् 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 भनेको नि, त्यसले कुनै पनि तरिकाले युरोप लाँदैन। त्यो तपाईँलाई ठग्नलाई बसेको अनि त्यो टिकटकमा एउटा राम्रो फेस प्रयोग गरेर जो तपाईँ सजिलै तरिकाले ठगिनु भयो, तपाईँ ठगिनुहुन्छ। पछि हामीलाई, मलाई, म जस्तै थुप्रै जो स्लोभाकियामा छन् युट्युबर, उहाँलाई मेसेज गर्नुहुन्छ, सर मेरो वर्क पर्मिट चेक गरिदिनुहोस्, मेरो चाहिँ नि अफर लेटर आएको छ, कन्ट्याक्ट लेटर आएको छ, सायद स्लोभाकिया आएपछि नि एजेन्सीले यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ। थुप्रै साथीहरू यही सधैँ मलाई मेरो वर्क पर्मिट सर, यो वर्क पर्मिट दिएको, यति पैसा दिएको, एजेन्सीले केही रिस्पोन्स गरेको छैन, 3 लाख दिएको, अहिलेसम्म वर्क पर्मिट आउँछ आउँछ भनेछ, आएको छैन। कति धेरै मेसेजहरू आएको छ, कति धेरै छ। आजभोलि त म मेरो कारणले गर्दाखेरि थुप्रैजनाहरू आइरहनु भएको छ भनेर सोचेर मलाई आफैलाई गिल्टी फिल भइरहेको छ। मैले कसैलाई इन्करेज पनि गरेको छैन आउनु भनेर। त्यो हुनाले मैले यसमा भिडियो बनाएर कसको अपडेट दिनै गाह्रो मानेको छु। भित्री रूपमा त अपडेट लिइरहेको छु। लास्ट टाइम मैले रिसेन्टली एउटा अपडेट पनि हालेको थिएँ, जुन 27 सायद म यसलाई हेर्छु, त्यसमा चाहिँ नि एउटा एजेन्सीले फेक बिएलएस डेट दिएछ, हेर्नु त। बिएलएस डेट दिएपछि पैसा लिएछ, लास्टमा बिएलएस डेट फेक रहेछ, जहाँ मैले पनि पत्ता लगाउन सकिनँ। डेट फेक त थिएन, तर उसँग अरू केही डकुमेन्ट नभएको हुनाले सायद डेट क्यान्सल गरिदिएछ, पैसा उसँग असुल गरेछ, डेट क्यान्सल गरिदिएछ, सायद यस्तो केही भएको हुनसक्छ। यस्तो यस्तो तरिका युज गरेका छन् एजेन्सीहरूले, जहाँ हामी जस्ताको गाह्रो हुन्छ बोल्ने। त्यसैले आफ्नो सुरक्षा आफै हुनुहोस्। तपाईँलाई आफ्नै आफन्तीले आफ्नै मान्छेले ठग्न सक्छ। त्यस कारणले अप्लाई गर्दाखेरि स्योर हुनुहोस् कुन देशमा काम भइरहेछ, कुन कुन देशमा भिसा लागिरहेछ, कुन कुन देशमा को काम भिसा प्रोसेस इजी भइरहेछ, त्यो पनि ख्याल गर्नुहोस्। जसले जहाँ भन्दैमा जुन टिकटकमा यसमा नजानुहोस्, टिकटकभन्दा पनि राम्रो राम्रो वेबसाइटबाट चेक गर्नुहोस्। हवस् त, तर बायोमा नजानुहोस् कसैको।